चाहिँ म दिदी भन्छु फेरि, म नि उसलाई दिदी, उसले फेरि मलाई दादा, भाइको बहिनीको त्यो थाहा छैन फेरि। उरे आज झन् राम्रो छ, विशेष हामीले घुमाइदियौँ होइन।
हजुर, राजकुमारहरू हुनुभयो सबै यस्ता मित्र दाइ भाइ माथि सबै बसेर घुमियो।
ओहो।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त। सो लाइक अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब यहाँ कति बज्यो टाइम हेर्नु पर्छ, लगभग हाम्रो 7 बजिसकेको छ है त, 7:30, 7:30 भइसक्यो।
त्यही जहिले कता
आज चाहिँ बिहान बिहान चाहिँ भ्लग स्टार्ट गर्दैछु है त। सो अहिले चाहिँ म जस्ट यहाँ पशुपतिमा आइसकेको छु होइन।
तँलाई पनि यस्तो मलाई केही चाहिँदैन,
अनि पछिल्लो समय अब घुमाए घुमाए यस्तै यस्तै छ होइन। अनि बिहान बिहान चाहिँ उता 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 हेर्नु न यताबाट।
पास भयो त्यति भन्दा।
अनि सो आज चाहिँ देख्न सक्नुहुन्छ आजको चाहिँ भिडियो के हुँदैछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले आजको चाहिँ हाम्रो यो थम्बनेल प्लस टाइटल हेरेर थाहा पाइसक्नु भएको छ है त। सो आज देख्न सक्नुहुन्छ आज हामी चाहिँ पशुपतितिर यसो घुम्ने न त भनेर हामी आइरहेका छौँ। आज हाम्रो घुम्नुको कारण चाहिँ यहाँ छ नि त, हाम्रो शिशिर राजा छन्, उनको चाहिँ भिजा
के भयो के भयो?
उनको भिजा आइसकेको छ है, कोरियाको भिजा आइसक्यो अब।
भिजा आएमा म खुसी छैन यार आज।
भिजा आइसक्यो अब त।
मलाई भिजा आएको अवस्थामा दुःख लागिरहेको छ।
त्यही भएर हामी यहाँ राउन्ड हान्दैछौँ आज, यसो पशुपतितिर के छ त, पशुपतिको दर्शन हान्ने भनेर हामी चाहिँ आइरहेको छौँ होइन। योभन्दा अगाडिको भ्लगहरूमा पनि तपाईँले पक्कै देखिरहनु भएको थियो त्यहाँ हामी हिँड्ने होइन, हामी सँगै सहकार्य हामी गरेर आउँछौँ होइन।
हजुर हजुर सर, म पशुपतितिर आउनु पऱ्यो भनेर कल गरेँ।
त्यसको लागि यस्तो मान्छेहरू छन् यार यहाँ होइन, यस्तो गाइस पुरा बिहान बिहान यहाँ पूजा गर्ने मान्छेहरू चाहिँ पुरै भिडको भिड यतिको छ।
भित्र जाँदैछु।
अनि हाम्रो फाजु चाहिँ यहाँ हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो माइलो फाजु हुनुहुन्छ होइन। हाम्रो फुपू चाहिँ यहाँ हुनुहुन्छ, ऊ यहाँ फुपू चाहिँ यहाँ यता हुनुहुन्छ, हाम्रो गङ्गा चाहिँ यता चाहिँ यहाँ। पहिला पहिला हिके भएमा गङ्गा छे भन्नेवाला चाहिँ कमेन्ट आइरहेको थियो होइन।
छिन भन्नु कि अबदेखि छोरी छिन यता।
अब यता छिन भन्नुपर्ने अवस्था आएको अरे। हामी फेरि कहिले दिदी भन्छौँ कहिले के भन्छौँ, हाम्रो सानो त्यस्तै छ। तर रियलमा चाहिँ म चाहिँ उसको चाहिँ काका पर्छु, काका भतिजी पर्छौँ होइन। हाम्रो अहिले चाहिँ म दिदी भन्छु फेरि, म नि उसलाई दिदी, उसले फेरि मलाई दादा, भाइको बहिनीको त्यो थाहा छैन फेरि।
तर अहिले चाहिँ म दिदी हो, म पनि दादा।
कैसा लगा मेरा मजाक?
हाम्रो आफ्नो आफ्नै साइनो छन् क्या।
घरको साइनो छुट्टै, साथीसँग
घरको
घरको छुट्टै यहाँको छुट्टै।
बसेको बेला साइनो छुट्टै, बाहिरको साइनो छुट्टै।
बाहिर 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 हिँड्दाखेरिको साइन छुट्टै छ फेरि। बाहिर हिँड्दाखेरि चाहिँ अब दाइ भन्ने एउटा दिदी भन्ने सकियो, त्यो विश्वासै गर्दैन। हामी अब दुई भाइ नै त होला नि भन्ने जस्तो मान्छौँ कि।
अलि पर्छ दिनमा चाहिँ अहिले दादा दिदी।
दादा दिदी हाम्रो प्रचलितको भाषा हो। अनि त्यही नै हो, जस्ट यहाँदेखि चाहिँ भित्रतिर जानुपर्ने हुन्छ। अब पूजा गर्ने सामानहरू हामी जस्ट बाहिरतिर किनिसकेका छौँ। अनि अब भित्र गएर यो जुत्ता राख्नुपर्ने हुन्छ, हामीले जुत्ता फेरि हरायो भने गायब पर्छ। अनि जस्ट भित्रको अब जुत्ताहरू राख्ने, त्यस पछाडि चाहिँ हामी चाहिँ भित्रतिर के छ जानुपर्ने हुन्छ। तर आज मान्छे पनि जस्ट धेरै जसो जस्तो देखिरहेको छु कि आज सायद भिड नै छ होला, सायद सम्भव यहाँ जस्तो त्यस्तो लागिरहेको छ है। अनि यहाँदेखि भित्रतिर जाने, त्यहाँ अब हेरौँ के छ अवस्था। अस्ति त हिजो अस्ति त ल्याङ भएको थियो कि म आएको थिएँ होइन। जस्तो म यहाँ धेरै जसो घुम्ने त म धेरै पटक यहाँ घुमिसकेको छु, तर घुमे पनि भित्रको त्यो फोटोको बारेमा चाहिँ थाहा थिएन। अस्ति झन्डै त्यहाँ गार्डले मेरो भिडियो चाहिँ डिलिट गरिदिएको थियो होइन। भिडियो डिलिट गरेँ नि त्यहाँको त्यो भिडियो जस्ट मैले पछि चाहिँ रिसाइकल बिनबाट अस्ति भित्र गएको थिएँ, भिडियो डिलिट हान्थेँ नि पुलिसले।
लगिदिन्छ नि मोबाइलले कहिले
त्यही त छिटै पुलिसले भनेर डिलिट हान्थ्यो।
छिटो
त्यसपछि चाहिँ
रिसाइकल बिनमा छ फेरि हामीलाई मतलब
अनि रिसाइकल बिनबाट चाहिँ तानिहालेँ मैले त्यो भिडियो होइन।
त्यो हाल्न नि पाउँदैन कि
तर पुलिसको मैले खिचेको थिएँ, त्यो के भएर काटिदिएँ काट्छु मैले यहाँदेखि 5 मिनट खिच्दै गएको थिएँ कि म पछि काटेर हालिहाल्छु सर, त्यस्तो मान्छे होइन म, अथोराइज पर्सन हामी चाहिँ भनेर भने मैले।
त्यही पनि कार
तर म होइन त्यो डिलिट गर्नु लगायो लगायो क्या, त्यो बाहिरसम्म फोटो खिचिरहेको छ होइन, जस्ट लिटरली किनभने त्यहाँ फोटो खिचिरहेको बाहिर मान्छे त्यहीँनिरसम्म गएको छु। अनि राइट भयो भने कुरा फेरि भित्र त्यस्तो केही थिएन। त्यसपछि भिडियो पछि रिसाइकल बिनबाट चाहिँ भिडियो तान्नु परेको थियो कि त्यो अस्ति भर्खर भर्खरै आएको थियो नि त हामी नि, त्यही भएर त्यो त्यहाँको भिडियो नि अब त्यो भएर त्यहाँको धेरै नलेज भइसक्यो।
भित्रै होइन कि बाहिर पुरा खिच्नु त
अब चाहिँ खिच्नु हुन्थेन यस्तो अथोराइज अब जो भनौँ न धेरै मान्छेहरूको अब एउटा सेक्युरिटी हुन्छ होइन।
गर्दा
यतैबाट गयौँ, यतैबाट उता ऊ राखौँ
चप्पल
अब अब म भित्रतिर राख्ने हो भने त त्यहाँ लगेर होला
दिएन पाउनु पाइन्छ नि।
के हुन्?
मेरो लाउने के हेर्नु यस्तै हो।
देखिन होला है,
यहाँ चाहिँ शौचालय स्वाट्ट लाएर अनि त्यो यहाँ अहिले यतातिर पनि देखाइदिउँला नि। यस्तो यार अहिले त त्यो गाइज भ्लग नगराएर अहिले यहाँ यस्तो नेगेटिभ आइरहेको होला, यहाँ त लाइट छ सूर्य अनि यहाँ चाहिँ टल्किएर होला सायद, देखिनै गाह्रो पर्छ यहाँ चाहिँ अहिले होइन। पुरै यहाँ चाहिँ अब भनौँ न धेरै अपाङ्ग भएको मान्छेहरू यताउति मात्रै छन् कि। तर म चाहिँ एउटा बटुको बनाइन आउनु पर्ला भन्ने जस्तो भइरहेको छ म त।
त्यो त देखाइदियो।
म पनि एउटा छिरपुरा बटुको ल्याइन आइजाउँ कि बस्छौँ कि यस्तो पनि हुन्छ।
गर्दा गर्दा
म सबभन्दा खर्च बर्च उठ्दैन त्यही भन्ने सोचेको छु।
चाउलो
गजब बेइज्जती है।
पैसा लिन जानु।
काठमाडौँ गाह्रो भइसक्यो गाइस बाँच्नलाई चाहिँ होइन। म पनि एउटा सानो सानो छिरपुरा बटुको घर खोल्नु हुन्छ नि, त्यो पिरामा हाल्ने कुरा हुन्छ, पिरामा हाल्ने कुरा त्यो छिरपुरा बटुको थियो, त्यस्तै ल्याएर बस्नुपर्छ भन्ने सोचिरहेको छु। अब अवस्था के गर्ने, दिने सक्नेमा गाह्रो छन्। अब सबै धेरै चाहिँ लाइनमै लाइन छैन अनि कसरी तिर्न सकिन्छ त यार, सम्भवै छैन नि त्यो धेरैलाई दिएर त। डलर यहाँ पनि रहेछ नि त। पहिला यस्तो छ गाइस, यहाँ भित्र पूजा गर्ने सामान हामीले जस्ट किनिसकेको अवस्था छ।
सानो तल पानी
यो फेरि सबलाई हालिदिनु पर्ने हुन्छ क्या भिडियो सब खिचिन। सो गाइज आज चाहिँ हामी जस्ट जुत्ता सुत्ता राखेर भित्र आइसक्यौँ होइन। त्यहाँ भित्र चाहिँ क्यामेरा खिच्न मिल्ने रहन्छ कि। जस्ट अस्ति चाहिँ त्यहाँ हाम्रो बिजोग भएको थियो बाहिर राख्यौँ होइन। अब भित्रतिर आज चाहिँ धन्न जुत्ता राख्ने चाहिँ खाली रहेछ यार, पुरै खाली छ त आज चाहिँ यत्रो।
थाल्छ क्या नसोधे पनि भइहाल्छ हामीले।
अझ मान्छे नि कम छ।
होइन पैसा तिर्दो रहेछ अनि मान्छेले खासै नराख्ने रहेछ, बाहिर पनि राखिरहेको छन् राख्नु त होइन। अझै जुत्ता 20 रुपियाँ 20 रुपियाँ लोभले अनि 3000को जुत्ता किन फाल्नु होइन।
20 रुपियाँका लोभले 3000का जुत्ता गुमाउन चाहन्छु भने पशुपतिमा आउनु होला भने
त्यो जुत्ता फेरि यहाँ भेराइटी भेराइटीको छ, चोर्न पनि पाइन्छ बाहिर। अब तर धेरैको न्युजमा आइरहन्छ जुत्ता बाहिर राख्यो भने त जुत्ता हराउन सक्ने सम्भावना हुन्छ होइन।
राम्रो राम्रो जुत्ता चोर्न चाहिँ पाइन्छ भने
त्यही भएर जस्ट लकरमा 20 रुपियाँको सिस्टम होला सायद, 20 रुपियाँ तिरेको जस्तो मान्छे 20 रुपियाँ त होला होइन, एउटाको 20 रुपियाँ होला। त्यो 20 रुपियाँको लोभले फेरि त्यो रुपियाँ उफाल्नु ठिक छैन क्या।
के अरे तिनी सानो भए पनि
बरु सोध्नुपर्छ यहाँबाट लाइन नलागेर सिधै सिधै जाने भन्ने कुरा आयो कि।
के कसो
यसलाई समातेर त यो दुइटाहरूले
सबैजना मिल्दैन नि,
सबैजना मिल्दैन होला, एकजना जान मिल्छ होला, एकजना। हामी अब बाहिर बाहिर डुलिन आउँला।
तर लाइन छैन क्या अहिले, छैन।
त्यो सिस्टम ठिक हो। अब बिर्ता बिर्ता अब त्यति भएन भने त के होइन, गाह्रो भइहाल्छ नि।
यो पछि
तर झोलामा हालौँ न, के हालौँ कि
यहाँ त
ठिक छ त त्यहाँ, त्यस्तो गजब छ त्यो।
हजुर।
पऱ्यो उरे यहाँ
ओम जय बाबा पशुपतिका कसले भन्ने
ऊ त्यो पारे सपक्क परिवार बस्या हेरौँ न परिवार क्या छन् परिवार यहाँ 4000 त स्वयं उठ्दो रहेछ नि यार। ल ल ल ल परिवार उडे आम्मो क्या यस्तो आनन्द यो त पुरै घामै बन्द गर्छ नि त परिवारले त। आम्मो यहाँ पनि यस्तो परिरहेको छ। लु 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 उडे
दुईटाले आयो भने 5जना छिर्नु सक्दै सक्दैन।
उडे हेरौँ न के हो। अब यहाँनिर एउटा हल्का प्रचारसम्म मात्रै हो, त्यसपछि त्यहाँ भिडियो खिचा लाग्दैन। तर आज खासै छैन जस्तो जस्तो लाग्यो कि लाइन लाग्यो भने हामी गइहाल्छौँ मलाई जान क्या हो। तर सिधै जाने भए चाहिँ कस्तो कस्तो हुन्छ। हाम्रो पूजा टोली यहाँ अगाडि बसिसकेको छ हेर्छु माथि। के बन्न चाहनुहुन्छ तपाईँ? विदेश जाँदै हुनुहुन्छ के?
म विदेश जाने म कति नि खुसी छैन भने कति नि खुसी छैन।
कति भन्दा है अब यहाँ पशुपतिको दर्शन गरेपछि पुरै खुसी मिल्छ।
म पशुपति रुन सक्छु पशुपति
फेरि साउन्ड यहाँ साउन्ड के भएको अरे खास
भोइसभरि पुरै खतम।
साउन्डहरू बिजोग छ गाइस। अब यहाँतिर अब यस्तो हो क्या, अब यहाँनिरसम्म चाहिँ यहाँनिर फोटो खिचिरहेको छन् मान्छेहरूले होइन, त्यहाँनिर गएँ म, त्यहाँनिर मोबाइल फालिदिइहाल्छ अहिले। अब चाहिँ यहाँनिर सुरु गाइज, भित्रतिर खिच्नु ठिक छैन। सो फाइनल गाइज अब जस्तो हामी भित्रतिर टिका लगाएर आइसकेका छौँ है त। भित्रतिर जस्तो त्यहाँको चाहिँ क्यामेरा खिच्न मिल्दैन होइन, त्यही भएर चाहिँ भित्रतिरको चाहिँ मैले खिचेको छैन। जस्तो अब हामी यहाँदेखि चाहिँ टिका सिका लागेको देख्न सक्नुहुन्छ। अब जस्तो भित्रदेखि चाहिँ टिका लगाएर पशुपतिमा पूजा गरेर पनि हामी निस्किसकेको अवस्था छ। सो अब जस्तो यहाँदेखि चाहिँ हामी बाहिरतिर जानु एकदम भिड छ, तर आज भनौँ न अरू डे जस्तो चाहिँ छैन होइन। हाम्रो सोमबारतिर चाहिँ यहाँको धेरै जस्तो त्यस्तो भिड हुन्छ अनि भित्रतिर क्यामेरा पनि खिच्न मिल्दैन होइन एकदम। तर आज त्यति धेरै भिड त छैन अहिले भनौँ न, अघि हामी बिहानै आएर पनि होला सम्भव त होइन। अहिले चाहिँ अब भिड सुरु भइसकेको छ यहाँ मान्छेहरूको। कस्तो लाग्यो त तपाईँलाई? पहिला आउनु भएको थियो त तपाईँ?
यो त पहिला एकपल्ट आउँथ्यो हजुर, राम्रै लाग्यो हजुर, आज राम्रो लाग्यो
राम्रो लाग्यो। आज झन् राम्रो छ, विशेष हामीले घुमाइदियौँ होइन।
हजुर। आज तपाईँहरू हुनुभयो सबै इष्टमित्र सब दाइ भाइ माइती सबै बसेर घुमियो, धेरै धेरै राम्रो खुसी भयो।
ओ राम्रो छ।
सबलाई देखेर माइती सबलाई देखेर खुसी ज्यान भयो।
आजको चाहिँ यहाँ मौसम होइन टक्क बादल लागेर यहाँ अब पानी पर्ला जस्तो गरिरहेको छ।
पानी परिसक्यो,
पानी आज पर्छ होला सायद धुपको। दिउँसो दिउँसोबाट अब काठमाडौँतिर बर्खा लागिसकेको अवस्था छ। गाउँमा फेरि पानी पर्दैन भन्ने सुने।
पानी पर्दा पनि पर्दैन।
यहाँ त बर्खा लागिसक्यो पुरै। पहिलोपटक आउनुभयो कि नि काठमाडौँ? पहिलोपटक आउनुभयो? कस्तो लाग्यो त तपाईँलाई यहाँको?
अनि राम्रै बोल, राम्रै बोल्दिनँ नि।
धेरै राम्रो भयो यो मान्छे सबैलाई हेर्ने भेट्ने राम्रो भयो। माइतीलाई भेट्ने भयो, कोही भदैलाई भेट्ने भयो, सबैलाई भेट्ने राम्रो भयो।
अब यस भित्रतिर राम्रो राम्रै छ। आजै भित्रतिर घुम्न पाइन्छ धेरै। सो गाइज अब चाहिँ हामी यहाँ जस्ट जुत्ता चप्पल राखेको ठाउँमा चाहिँ आइसक्यौँ होइन। यहाँबाट चप्पल लिनुपर्ने हुन्छ। यहाँ क्यामेरा चाहिँ नखिच्ने भने रहेछ, आफ्नो खिच्दाखेरि चाहिँ खास फरक पर्दैन, भित्रतिर चाहिँ फर्काउनु भएन।
यति हो।
मरिने पशुपति बाँचिने पशुपति भने यही हो कि ठ्याक्कै होइन।
त्यो पहिला छ नि, त्यो उतापट्टिको
यस्तो चाहिँ यहाँ बिजुक
मान्छे
यो मान्छे यता पहिला पहिल्यै छन्, यतापट्टि ल्याउँछन् फेरि यहाँ ग्रह शान्ति गर्ने त्यहाँदेखि तिनी उयो यहाँ बस्ने फेरि पूजापाठ गर्ने।
सबै छ। गया।
त्यो माथि जाने हो त्यहाँ उकालो लाग्यो, अब उकालो फेरि माथिको चढ्नु। यस्तो रिङ्गाट लागिरहेको छ यार गाइज। आज बिजोग भयो यहाँ पुरै खाली पेटमा आएर पनि होला यहाँ बिजोगको अवस्था छ हाम्रो चाहिँ। रिङ्गाट लागेर यहाँ बिजोग भयो आज। जरा भन्ने चिज के
यत्र बनाएको छ।
यस्तो छ गाइज। अहिले चाहिँ यहाँको लुक्स एकदम दामी देखिरहेको छ। यहाँ चाहिँ अहिले ट्याक्क घाम लागेर होइन, जस्ट माथितिर घुमेर आइयो, पुरै पूजा गरेर पनि माथितिरको एरिया छ नि त्यहाँ पनि घुमिसकेर आइसक्यौँ। अब जस्ट यहाँनिर एक दुईवटा फोटोसोटो हान्नको लागि चाहिँ हामी यहाँ गइरहेको छौँ है त। अहिले चाहिँ ट्याक्कै अहिले चाहिँ यहाँ घाम लागेर
आशीर्वाद थोरै टिका लगाएको पछाडि
पूजै गरेर आइसक्यो। यस्तो छ यहाँको लुक्स। योहरू चाहिँ एकदम दामी देखिरहेको छ क्या यहाँको होइन। टोटल्ली मेन मन्दिर चाहिँ यताको यो छ नि, त्यो चाहिँ यहाँको मेन मन्दिर हो। यो चाहिँ सानो सानो यसो यतातिर छ, अनि यतातिर चाहिँ यो मान्छे पोल्नेवाला हो, मान्छेलाई जलाउने त्यहाँ लास।
भक्त भरी पूरा हुन्।
टिको भन्ने चिज लाउँदिनँ भन्दैन यहाँ के।
लाउँदिनँ भने त्यो त भगवान्को अघि
पशुपतिनाथले एकदम राम्रो गरोस्, यताउता एकदम राम्रो होस्। आगे छिटाको एकदम फलदायक होस्।
टिको लगाएर अगाडि बढ्दैछौँ हामी यतिखेर। टिको चाहिँ भित्रै लगाइसकेको थियो तर लाउँदैन नभन्ने भन्ने हिसाबले चाहिँ होइन। त्यो चाहिँ सिल्भर हो कि क्या हो,
हो
सिल्भर टिलिक्क भइसक्यो यहाँ जानमा।
नयाँ शुभकामना लाग्यो।
यहाँ
घर परिवारमा एकदम राम्रो होस्, पढाइ विद्यामा एकदम फलदायक होस् बहिनीको। आफूले जे जे चाहेको त्यो एकदम पुरा हुन् होइन।
फ्याट्ट लोकसेवा नाम आओस्।
त्यो हुन्छ हुन्छ, अब धैर्य गर्नुपर्छ। सोचेका कुरा पशुपतिनाथले एकदम पुरा गरून् होइन। सबभन्दा ठुलो कुरो त्यही नै हो। नारायण
नारायण मलाई पनि यस्तो हानिदिउँ त्यो।
ल त मैले त्यो आशीर्वाद त ट्याक्कै पुग्छ फेरि सोचेको।
त्यो त ठिकै।
सोचेका कुरा एकदम खुसी गरून् बाबुलाई होइन, एकदम फलदायक होस् पढाइ विद्यामा, बाहिरको यात्रा एकदम सुख रहन्।
दिइसक्यो। ल
यता गीतामा चढाइदिनु ल।
ल
कहाँ छ?
पशुपतिको सिस्टम यही हो। पशुपतिले अब रक्षा गरौँ, टिको पनि लाग्यो। अब टिको लाउने जति भए नि अब लाको लागि त उपाय लाग्ने छैन होइन। अहिले सेतो टिको लगाइदियो भनेर मात्रै हो, लाको लागि गर्ने त हुनेवाला छैन यहाँ।
पशुपति लालु पनि भन्नु।
फाइनल गाइज, अब चाहिँ जस्तो हामीहरू भित्रतिर गएर पशुपतिको एकदम दर्शन गरेर अब टिका सिका लगाएर पनि हामी जस्तो यहाँदेखि चाहिँ फर्किसकेका छौँ होइन। अब यहाँदेखि चाहिँ हामी दर्शन रुमतिर जानुपर्ने हुन्छ, गाडी चढेर दर्शन गरियो होइन फाइनल्ली। अब लामो भिडियो त के खिच्ने अब तलतिरको चाहिँ धेरै दर्शन कन्टेन्ट सब पशुपतिमै समाप्त।
जय पशुपति।
जय पशुपति, पशुपति रक्षा गरौँ। अनि त्यहाँ पनि यतै एउटा भला छ आज। अब हामी यहाँबाट जसो गर्दा हस्पिटलतिर जानुपर्ने छ होइन, यहाँदेखि जानुपर्ने हुन्छ। त्यस पछाडि हस्पिटलतिर त्यही हो। अब उतातिर चाहिँ के भिडियो खिच्नु खासै त्यतातिर चाहिँ भिडियो खिच्दिनँ होला। लगभग आजको हाम्रो भिडियो यति नै हुन्छ। भिडियोलाई चाहिँ एकदमै अन्त्यसम्म हेरिदिनु, एकदमै thank you so much भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ त लास्ट आएर
लास्ट आएर भोक लाग्यो।
लास्ट आएर भोकले सतायो होइन, पशुपतिको दर्शन गर्न आइसकेपछि भोकले सतायो भन्ने त त्यस्तै कुरा त हाइड गर्नु पऱ्यो कि।
भोकले
त्यही हो। खासै सिस्टम अन्त्य यहाँबाट गर्नुपर्ने हो कि, अन्त्य यहाँबाट गर्नुपर्ने हो। लास्टमा के भन्न चाहनुहुन्छ अरे?
सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला छु।
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर।
त्यही हो, अहिले अब धेरै बोल्ने अवस्थामा छुइनँ म।
आज त उहाँको बिचको छ खाना नआएर।
खुट्टा पनि यस्तो दुख्यो, यहीँ यस्तो
उहाँको खुट्टाको पनि प्यान्चर भएर रहेछ त्यहाँ।
यो लगाउने बिर्सिन आइलिएर जुत्ता लाउन मिलेन, त्यही भएर चप्पल लगाएर आएको।
अहिले ग्यारेजमा लगेर ग्यारेजमा लगेर हावा।
अब आजको भिडियो यति नै, अर्को भिडियो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्नेछौँ।